हामीलाई जुन चाहिँ लक्ष्य दिएको छ त्यो लक्ष्यमा हामी दौड्न भुल्नु हुँदैन, हिँड्न छोड्नु भएन। जुन चाहिँ बाटो हामीले हिँड्दैछौँ त्यो बाटोलाई हामीले सदा टुङ्ग्याउने प्रयास गर्नुपर्छ, त्यसलाई अन्तिम पार्ने कोसिस गर्नुपर्छ। कहिले पनि बिचमा हामीले त्यसलाई सक्ने प्रयास गर्नु हुँदैन। अनि पहिलो कोरिन्थी 9:24 पद पढिदिनुहोस् एकचोटि। पहिलो कोरिन्थी 9:24 पद, पहिलो कोरिन्थी 9:24 पद।
के तिमीहरूलाई थाहा छैन, दौडमा दौडिनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ? तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड।
आमेन। दौडमा भाग लिनेहरू थुप्रै हुन्छ, तर केसँग दौडेको छैन अरे? इनाम जित्ने चाहिँ एकजना मात्रै हुन्छ। इनाम जित्ने गरी दौड भन्दैछ यहाँनिर, इनाम प्राप्त गर्ने गरी दौड। आखिरमा हामी हिँडिसक्यौँ, आखिरमा हामीले यो कदमलाई चालिसकेको छौँ, यो विश्वास हामीले येशूलाई गरिसकेको छौँ, उहाँलाई चिनिसकेको छौँ। अब हामीले चाहिँ इनाम पाउनको लागि त्यो दिनसम्मको लागि हामीले यो विश्वासलाई तन्काएर लानुपर्छ, जोडेर लानुपर्छ त्यो दिनसम्मको लागि हो जुन दिन चाहिँ तपाईँ र मेरो निम्ति उहाँले इनाम राख्नुभएको छ। आमेन। इनाम राख्नुभएको छ। तपाईँ र म इनाम गुमाउने होइन, इनाम पाउने हुनुपर्छ। इनाम कसले पाउँछ? प्रकाशित वाक्य तपाईँले 3:21 र 22 मा तपाईँले पाउनुहुन्छ। प्रकाश 3, मेरो बाइबलको सानो सानो वर्ड भएकोले गर्दाखेरि प्रकाश 3 को पढिदिनुहोस् न।
जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु।
आमेन। जसले जित्छ म त्यसलाई मेरो सिंहासनमा बस्न दिनेछु।
सिंहासनमा बस्नु। जसरी म आफैले पनि जिते
येशूले भन्नुहुँदैछ, जसरी म आफैले पनि जिते
र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु।
र म मेरो पितासँग सिंहासनमा बसेको छु। सफासँगले यो कुरा हामीले सजिलोसँगले बुझ्न सक्छौँ। येशूले भन्नु, जसले जित्छ म त्यसलाई मेरो सिंहासनमा के गर्नेछु? बस्न दिनेछु, राख्नेछु। तपाईँ र म हार्नेवाला हुनु भएन। हिरो भएर जिन्दगी सक्नुपर्छ, हिरोको हिरोमै सक्नुपर्छ। हिरो कहिले पनि हार्दैन, लास्टमा भए पनि उसले जितेरै छोड्छ, लास्टमा भए पनि उसले जित्नै पर्छ। जीवनको यात्रामा हामीले जिउँदै गर्दा अब म धेरै भन्दिनँ तपाईँलाई, म आज धेरै कुराहरू आज एकैछिनमा हामीले सिक्न सक्छौँ। यो कुरा पवित्र आत्माले हामीलाई जति दिनुहुन्छ, आज हामी मेन कुरालाई चाहिँ के कुरालाई चाहिँ याद गर्दैछौँ भनेदेखि हाम्रो विश्वासको दौडलाई हामीले त्यहाँसम्म पुर्याउनु पर्छ। विश्वासको दौडलाई हामीले त्यहाँसम्म पुर्याउनु पर्छ। हामीले हेऱ्यौँ भनेदेखि इजरायलीहरूको पनि एउटा दौड थियो, कनानसम्मको जुन चाहिँ दौड थियो। इजरायलीहरूले मिश्र देशमा भएको व्यवहारलाई सँगसँगै बोकेर ल्याउने हुनाले गर्दाखेरि यिनीहरूले कनान देशलाई देख्न पाएन। इजरायलीहरूलाई परमेश्वरले छुटाएर त ल्याउनु भयो, आफ्नो दास पनि पठाउनु भयो। मोशाद्वारा मिश्रको जुन कष्टदायी जीवनबाट उनीहरूलाई निकालेर ल्याउनु भयो र देखाउनु पनि भयो, एउटा टार्गेट राखिदिनु भयो, तिमीहरू चाहिँ कहाँसम्म पुग्नुपर्छ? कनानसम्म पुग्नुपर्छ। हेर्नु पनि गयो कस्तो रहेछ कनान, देख्यो पनि हो, हेरेर पनि आयो, ल हामी त त्यहाँ पुग्नुपर्छ, दुध र मह बग्ने ठाउँ कनान देश त्यो इजरायलीहरूको लागि थियो।
त्यो टार्गेट राखेर जानुपर्ने थियो। तर कनान देश पुग्नुभन्दा अगाडि इजरायलीहरूले गनगन गरेर घरि लसुन भएन, घरि के भएन, घरि मासु भएन, घरि पानी मिठो भएन, के के को गनगन गरे गरे। त्यो यात्रामा इजरायलीहरूले जब त्यो यात्रा गरिरहेको थियो नि, मोसालाई यति बेसी आधा गिदी बनाइसकेको थियो, आधा बिल्टो बनाइसकेको थियो मोसालाई। घरि परमेश्वरको पासमा परमेश्वरलाई भेट्न जब मोसा जाने गर्थ्यो, फर्केर आउँदाखेरि त बाचा पुजिरहेको हुने, फेरि तल मूर्तिलाई पुजिरहेको हुने। फेरि मोसाले गएर परमेश्वरलाई बिन्ती गर्नु पर्थ्यो, प्रभु परमेश्वर तपाईँले क्षमा गरिदिनुहोस् यिनीहरूलाई। मोसाले बिन्ती गर्यो, परमेश्वर त मानेको थिएन, म नष्ट पारिदिन्छु भन्यो, यिनीहरूलाई म खतम बनाइदिन्छु, यिनीहरूले मेरो विरुद्धमा काम गरेको छ। मोसाले बिन्ती गरे, अन्तमा फेरि तैँले भनेको कारणले मैले यिनीहरूलाई माफ गरिदिएँ। आमेन। तैँले भनेको कारणले यिनीहरूले माफ पाउँदैछ। धेरैचोटि मण्डलीमा जस्तै प्रकारको गल्ती, जस्तै पापहरू, अधर्मको कामहरू गर्दा पनि दण्ड नपाइरहेको छ, किनभनेदेखि मोसाले परमेश्वरसँग बिन्ती गरिराख्नु भएको छ। आमेन। मण्डलीको सुरक्षाको लागि, मण्डलीको गोठालाले, मण्डलीको दासले मण्डलीको भेडाहरूको लागि प्रार्थना गरिरहेको हुन्छ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले जे गर्दैछ यिनीहरूलाई गल्ती गरेको छ तर यिनीहरूलाई माफ गर्नुहोस्। धेरैचोटि परमेश्वरले चाहिँ आफ्नो गोठालोको अन्तर्विन्तीलाई ग्रहण गर्नुहुन्छ, गोठालोको बिन्तीलाई उहाँले स्वीकार गर्नुहुन्छ र नै भेडाहरू सुरक्षित रहिरहेको हुन्छ, बाँचिरहेको हुन्छ। हामीले दण्ड पाएको हुँदैन। खै अन्त मैले यस्तो गरेँ के पनि भएको छैन, मलाई के पनि भएको छैन, मैले दण्ड पाइनँ, मैले त गल्ती त गरेँ, दण्ड पाएको छुइनँ, खै म ठिकै छु, खाइरहेको छु। मण्डलीको बुवा आमाले मण्डलीको लागि प्रार्थना गरेको हुन्छ, प्रभुसँग क्षमा मागिदिएको हुन्छ। परमेश्वरले मोसालाई भन्यो, तैँले भनेको कारण म यिनीहरूलाई क्षमा गरिदिन्छु, म छोड्नेवाला थिएन यिनीहरूलाई। अनि त्यो यात्रा गर्दै जाँदाखेरि इजरायलले त्यो यात्रा गर्दै जाँदाखेरि उनीहरूले पुग्नुपर्ने देखाएको ठाउँसम्म उनीहरू पुग्न सकेन, किनभने उनीहरू ज्यादै उनीहरूले गनगन गरेका थिए, गनगने लाइफ भएको थियो, ज्यादै गनगन गर्ने भएको थियो। घरि के भएन, घरि के भएन, घरि के भएन, उनीहरूले ज्यादै बेसी नै दिग दिएको कारणले गर्दाखेरि, गोठालोहरूलाई पनि वाक्का दिक्का बनाएको कारणले गर्दाखेरि तिनीहरू त्यो ठाउँ पुग्न सकेन। योसुफ र कालेब मात्रै देखाएको छ, त्यहाँनिर भन्छ उनीहरू मात्रै कनानलाई देख्न पाए, सबैजनाको चिहान चाहिँ बाटोतिरै भयो। त्यो मरुभूमिमा धेरैजनाको चिहानहरू बन्ने, धेरैजना मरेर गए, मरुभूमिमा तिनीहरू गाडिए, फ्याँकिए, किनभने तिनीहरू पुग्नुपर्ने ठाउँमा पुगेन। जीवनको यात्रामा धेरैचोटि हामीले त्यो दौडलाई पुरा नगरेको कारणले हाम्रो लासहरू पनि मरुभूमिमा गाडिनु पर्ने, सडिनु पर्ने अवस्थाहरू हुन सक्छ। जिन्दगीमा यस्तो हुन्छ। धेरैजनाको जीवन देखेको छौँ हामीले, प्रभुलाई छोडिसकेपछि उसले त्यो दौडलाई पुरा नगरेको कारणले उसको जीवनमा यति डरलाग्दो कष्टहरू, यति डरलाग्दो विपत्तिहरू उसको जीवनमा आएको हुन्छ। हामीले यो कुरालाई जान्नुपर्ने आवश्यकता छ। तपाईँले आफ्नो दौडलाई त्यहाँसम्म पुऱ्याएर छोड्छु भने प्रभुसँग प्रतिज्ञा गर्नुहोस्, परमेश्वरसँग त्यो प्रतिज्ञा गर्नुहोस्। जीवनको कुनै पनि हुरी बतासले जीवनमा उत्तर चढाव जस्तो सुकै अवस्था मेरो जीवनमा आए तापनि मैले हिँड्नुपर्ने दौड, मैले दौड्नुपर्ने दौडलाई म कम्प्लिट गरेर छाड्छु। आमेन। म जहाँसम्म पुग्नुपर्छ तपाईँले देखाउनु भएको त्यो ठाउँमा, त्यो ठाउँसम्म म पुग्नेछु। हाम्रो वृद्ध बाबाहरू हुनुहुन्छ, उहाँले दौड जित्नु आँट्नु भएको छ। अनि हाम्रो पास्टर बाबुले मात्रै 35 वर्ष जस्तो, लगभग 30-35 वर्ष उहाँले यो सेवकाईमा हुनुहुन्छ। कम्ती होइन, धेरै हो। अन्तमा तपाईँ र मैले यो कुरा भन्न सक्नुपर्छ, मैले मेरो दौडलाई के गरेको छु? सिद्ध्याएको छु।
2000 सालदेखि छु प्रभुमा। मैले हिँड्न सिकेको पनि 2000 सालदेखि नै हो। 2000 सालदेखि मैले हिँड्न सिकेको हो प्रभुमा। त्योभन्दा अगाडिको लाइफ जोड्दिनँ है, त्योभन्दा अगाडि म जोड्दिनँ। र 2000 सालदेखि म हिँडिरहेको छु। अहिले 19 वर्ष भयो। यो 19 वर्षभित्रमा जीवनको अनेक किसिमको तलमाथि भयो, तर मैले मेरो दौडलाई कहिले पनि इन्कम्प्लिट पारेको छुइनँ। हिँडिबस्छु। मैले अघि भने म त कठोर मान्छे हो, जेसुकै गर्नुहोस् मान्छेले के गर्नु सक्छ र? मेरो शरीरलाई नाश गर्नु सक्छ, मेरो आत्मालाई नाश गर्नु सक्दैन। म हिँड्छु, मैले प्रभुलाई चिनेको छु, मैले यीशुको प्रेमलाई र यीशुको गहिराइलाई मैले बुझेको छु। यस कारणले गर्दा अब मलाई संसारमा चाहिँ कुनै पनि ताकतले यीशुको प्रेमदेखि अलग गर्नु सक्दैन। यस कारणले गर्दाखेरि यो विश्वासले चाहिँ यदि हामी अगाडि बढ्छौँ भने मात्रै जस्तै अवस्थामा पनि तपाईँले त्यो दौडलाई पुरा गर्नुहुन्छ। अघि मैले सुरु भने सबै कुरो जानेर पनि, सबै कुरोको आइडिया भएर पनि यदि यीशुको प्रेममा तपाईँ डुबुल्की हाल्नु भएको छैन भने, यीशुको प्रेमको गहिराइमा डुब्नु भएको छैन भनेदेखि चाहिँ साह्रो छ है। संसारमा तान्ने अल्झाउने अनेक कुराहरू निस्किन सक्छ, अल्झाउने टामटाहरू आउन सक्छ, अङ्कुशीहरू निस्किन्छ, हाम्रो दौडलाई इन्कम्प्लिट पार्ने कुराहरू बिचमा अनेक कुराहरू आउँछ, अफरहरू आउँछ। म भन्ने गर्छु नि, संसारले अफर फ्याँक्छ है। विश्वासीको जीवनमा धेरैवटा अफरहरू आउँछ। त्यो हामीले बुझ्नुपर्छ कि यो चाहिँ कसको अफर हो, कसले अफर दिँदैछ। हेर्दाखेरि फाइदा जस्तो छ, अफर हो। शैतानले, दुष्टले संसारभरि नै अहिले यो धेरैवटा अफरहरू फ्याँकिरहेको छ। त्यो अफरमा सहभागी हुनु मन लाग्छ नि, यसो हेरे फेसिलिटी छ त, हो, फाइदा छ त्यहाँनिर, फाइदा छ त। धेरैचोटि हामी त्यो कुरालाई ग्रहण गर्नु मनपर्छ, तर त्यो कुराले हाम्रो दौडलाई बिचमा रोक्ने प्रयास गर्छ। हाम्रो जीवन विश्वासको दौडलाई ब्लक हाल्नको लागि, उसले बिचमा रोक्नको लागि त्यो किसिमको दौड, त्यो किसिमको योजनाहरू चाहिँ शैतानले पनि पृथ्वीभरि गरिरहेको छ। शैतानको आफ्नो मिनिस्ट्री छ, ऊ कहिले पनि फुर्सद हुँदैन। शैतानले हरेक घडी उसको आफ्नो मिनिस्ट्री गरिरहेको हुन्छ। कताबाट फसौँ, कताबाट रोकौँ, कताबाट चाहिँ बिजोग पारौँ, कताबाट चाहिँ सकौँ। शैतान बरु हामी धेरैचोटि हामी फुर्सद पाउँछौँ, तर शैतानलाई फुर्सदै छैन क्या। शैतान बिजी छ। त्यो अधोलोकमा जानुभन्दा अगाडि त्यसले धेरै कुछ गर्छु भने, शैतानको विनाश, अन्तिम विनाश आउनुभन्दा अगाडि त्यसले सम्झेको छ कि म धेरै कुछ गर्छु नि यिनीहरूको सन्तानलाई। उसलाई थाहा चाहिँ छ मेरो चाहिँ विनाश चाहिँ खतरा छ, मेरो विनाश छ, निश्चय छ, अधोलोक छ, जो कहिले पनि उकालो आउन नसक्ने खाँच छ, त्यसमा चाहिँ त्यो पर्नुपर्छ भन्ने कुरा पनि थाहा छ क्या। त्यस कारणले गर्दा त्यसले भन्छ म चाहिँ मर्नुभन्दा अगाडि चाहिँ कुछ गरेरै छोड्छु, म पनि मर्छु, त्यसलाई पनि मार्छु भन्छ शैतानको योजना। हामी सबैलाई त्यो उसको चाल र उसको ढङ्गबाट चाहिँ हामीलाई बाँच्नु आवश्यकता छ। वैज्ञानिकहरूले जमिन मुनि पत्तो लगाएर जमिन मुनि के रहेछ भनेर पत्तो लगायो है, रेकर्ड गरेर 11 किलोमिटर मुनि खनेर उसले रेकर्ड गरेर निकाल्दाखेरि चाहिँ यो जमिन मुनि चाहिँ एउटा चित्कारको आवाज, चिच्याएको आवाज, कालिएको आवाजहरू निकाले क्या धरती मुनिबाट। 11 किलोमिटर भनेको 11 किलोमिटर होला, मिटर त त्यति त हुँदैन, किलोमिटरै हो। 11 किलोमिटर निचे तल खनेर उसले रेकर्ड हाल्दाखेरि चाहिँ यति डरलाग्दो चित्कार गरेको आवाज, चिच्याएको कराएको आवाज चाहिँ यो जमिन मुनिबाट निकाल्यो। अनि त्यो ठाउँमा चाहिँ झन्डै 2500देखि 3000सम्मको ताप तातो रहेछ अरे त्यहाँनिर। 100को तातोमा के हुन्छ? फलाम पिग्लिँदैन झन्डै पिग्लिन्छ। 2500देखि 3000सम्मको ताप चाहिँ यो जमिनभित्र छ, जुन चाहिँ छ त्यो चाहिँ नरकसँग तुलना गरेको छ। नरक चाहिँ सजिलो छैन, सम्झौता गर्न सक्दैन त्यो ठाउँमा।
त्यस कारणले गर्दाखेरि त्यो ठाउँ निश्चय नै त्यो दिनको लागि बनाएको छ जो शैतानलाई पनि थाहा छ त्यो मेरो लागि हो, तर म सँगसँगै झुटा अगमवक्ताहरू पनि लान्छु, झुटा शिक्षकहरू पनि लान्छु, हो। संसारमा धेरै कुराहरू फैलाइदिन्छु, झुटा शिक्षाहरूदेखि लिएर झुटा अगमवक्तादेखि लिएर संसारमा म धेरैजनालाई फसाउँछु, म सँगै लान्छु भनेर, म सँगै लान्छु भनेर त्यो तम्सेको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको कुरालाई बिल्कुल हामीले इन्कार गरेर चाहिँ हामीले संसारको अफरहरूलाई स्वीकार नगरेर हामीले यीशुको बानीलाई सुनेर, यीशुको आवाजलाई सुनेर, यीशुले देखाउनु भएको बाटोलाई यदि हामी अगाडि बढेर हिँड्छौँ भनेदेखि हामी जित्दो रहेछौँ। अनि प्रकाशित वाक्य भन्छ, जसले जित्छ म त्यसलाई मात्रै मेरो सिंहासनमा राख्नेछु। हार्नेहरूको भाग चाहिँ त्यो तल रहेछ। जतिजना हार्छ त्यो हार्नेहरूको भाग चाहिँ तल लुसिफरसँग हुन्छ, शैतानको अन्तिम विनाशसँग त्यो हार्नेहरूको भाग पनि त्यहाँनिर हुनेछ। तपाईँ र म हार्नको लागि होइन, हामी पढोसमा हार्नको लागि होइन, जित्नको लागि छौँ। ल एक लाइन गाउनुहोस् त मसँग, आउँछ तपाईँलाई? हार्नको लागि होइन जित्नको लागि छु, हार्नको लागि होइन जित्नको लागि छु, यीशु मेरो कप्तान म उहाँलाई पछ्याउँछु, यीशु मेरो कप्तान म उहाँलाई पछ्याउँछु। मैले भन्न चाहेको कुरो, यीशु चाहिँ हाम्रो कप्तान हुनुहुन्छ। हामीले पछ्याउनु पर्ने उनलाई हो। उनले मात्रै हामीलाई सही बाटो देखाउनुहुन्छ, उनले हामीलाई जिताइदिनुहुन्छ, हामीलाई बाटो क्रस गराइदिनुहुन्छ। यीशु मात्र हो जसले तपाईँ र मलाई जीवनको दौडमा सफलता दिनुहुन्छ। धेरैचोटि हामी हारेको छौँ होला, तपाईँले आफ्नो जीवनमा हारेको अनुभव गर्नुभएको छ। मेरो यो पनि भएन, म यसमा पनि हारेँ, यसमा पनि फेल भयो, यो पनि असफलता भयो, यो पनि असफलता भयो। यीशुमा रहेर तपाईँले एकचोटि प्रयास गर्नुहोस्, यीशुले चाहिँ तपाईँलाई विजय दिनुहुन्छ, यीशुले जिताउनुहुन्छ। हामी जित्ने हुनुपर्छ। उपदेशक 7:8 भन्छ, कुनै कुरोको सुरुभन्दा अन्त असल हुन्छ। अन्तिम वचनले कुनै कुरोको सुरुभन्दा अन्त असल हुनपर्छ भन्ने मैले त्यहाँ थप्थेँ, त्यहाँनिर हुन्छ भन्ने लेखेको रहेछ। मैले भने कुनै कुरोको, कुनै पनि कामको सुरुभन्दा अन्त असल हुनपर्छ। हामी कहाँ पुगेर टुङ्गिन्छौँ, कहाँनिर हुन्छौँ, कहाँसम्म पुगेर अल्झिरहेको हुन्छौँ, त्यहाँबाट उता जाने बाटो नपाएको जस्तो, त्यहाँदेखि उता हिँड्नै नसकेको जस्तो, त्यहाँदेखि उता जानै नसकेको जस्तो, पार हुन सकेको छैन, वारीदेखि पारी ब्लक भएको छ। धेरैवटा ब्लेसिङ्सहरू पनि, आशिषहरू पनि त्यस्तो हुनसक्छ, त्यो आशिषहरू रोकिरहेको हुन्छ। मैले भन्ने गर्छु, जीवनमा चाहिँ रोएर हाँस्नु राम्रो हो, हाँसेर रुनु चाहिँ राम्रो होइन। जितेर हार्नु चाहिँ साह्रै दुःखको कुरा हो। बरु पहिला हार, बरु अन्तमा चाहिँ के गर, जित। येशूले भन्नुभयो यूहन्ना 14:27 होला, यूहन्ना 14:27 या अर्को पद हुनसक्छ, त्यहाँ लेखिएको छ, तिमीहरूलाई संसारमा सङ्कष्ट हुनेछ, ढाडस गर, मैले के गरेको छु? संसारलाई जितेको छु। यीशुले संसारलाई जितेर जानुभयो। यीशुलाई पछ्याउनेहरूले पनि जित्दै जित्दै जानुपर्छ। हामी हार्नेको सन्तान होइनौँ। हाम्रो नेता हारेको छैन, हामी हार्नेपट्टि छैनौँ, हामी जित्नेपट्टि छौँ। यीशुले भन्नुभयो मैले संसारलाई जितेको छु। के तपाईँ र म चाहिँ हारेर विनाश हुनु संसारमा? संसारमा सकिएर जानु? यतिसम्म मात्रै 18 वर्षसम्म मात्रै विश्वास कसैको हुन्छ, कसैको 30 वर्षसम्म मात्रै विश्वास हुन्छ, कसैको 60 वर्षसम्म मात्रै विश्वास हुन्छ।
जवानहरू पनि जान्नु बुझ्नु पर्ने हुन्छ। धेरैचोटि विश्वासहरू उड्न सक्छ। यो एउटा लक्ष्य राखेर हिँड्नुपर्छ। म चाहिँ जीवनमा चाहिँ मेरो बाबुको कारणले पनि होइन, मेरो आमाको कारणले पनि होइन, मेरो सन्तानको कारणले पनि म हिँडेको होइन, म येशूको कारणले म यो विश्वास गरेर अगाडि बढिरहेको छु। मेरो जीवनको अन्त चाहिँ येशूमै हुनुपर्छ अनि मेरो अन्त अझ असल हुनेछ। सुरुमा चाहे जसोसुकै अवस्थाहरू मेरो जीवनमा किन नआओस्, तर मेरो अन्त असल हुनेछ। म एक दिन असल हुनेछु। म एक दिन मेरो अहिले यस्तो भए तापनि, मेरो अहिले धेरै कुराहरू बिग्रे तापनि एक दिन यो सबै कुराहरू समेटिनेछ, एक दिन राम्रो हुनेछ। किनभने त्यो समय मेरो येशूले राखिदिनु भएको छ। यो विश्वासमा हामीले अगाडि बढ्छौँ भने प्रभुले त्यो कुराहरू पुरा गर्नुहुन्छ। अनि आज हामीले यो कुराहरू सुन्न पाएका छौँ कि हामीले दौड दौडिरहेको छौँ र यो दौडलाई हामीले कहाँसम्म पुर्याउने हो, कहाँसम्म जाने यात्री हो। हामीले अघि हिजो गायौँ, कहाँसम्म जाने यात्री हो। तपाईँ र म एउटा यात्री जस्तो छौँ। हामी कहाँसम्म जान्छौँ, कहाँसम्म हिँड्छौँ? मैले अर्को ठाउँमा पनि यो कुराहरू भनिरहेको थिएँ। कहाँसम्म जाने, कहाँसम्म दौड्ने इच्छा छ? धेरैचोटि हामीले इच्छा राखेको हुन्छौँ नि, हाम्रो इच्छा अर्कैतिर हुन्छ। अब म यति यति फल्न फल्न यति दिन चाहिँ म त्यहाँ हिँड्छु, यति दिन चर्च जान्छु, यति दिन सेवा गर्छु, हो। अब त्यहाँदेखि उता चाहिँ छैन। अलिक पछाडि त त्यो सेवा मात्रै होइन, त्यो विश्वास पनि हुँदैन, विश्वासै उडिसकेको हुन्छ। उड्ने विश्वास, रङ उड्ने विश्वास हामीमा हुनु हुँदैन। हामीमा चाहिँ एउटा ओरिजिनल पक्का कलर बसेको हुनु, विश्वासको कलर हुनुपर्छ। म भन्ने गर्छु, हामी जहाँ जान्छौँ त्यहीँ उम्रिन्छौँ। आमेन। विश्वासी चाहिँ यस्तो विश्वास हुनुपर्छ जो हरियोको हरियै बसेको हुनुपर्छ। त्यो विश्वास चाहिँ तपाईँ जहाँ जानुहुन्छ, धेरैचोटि परदेशहरू जान्छौँ हामी, विभिन्न ठाउँहरूमा जान्छौँ, तर हामी के त्यहाँ गएर उम्रन जान्दछौँ कि सुक्छ? धेरैचोटि विश्वास सुक्छ। सङ्गतहरूको साथमा अरूसँग हिँडेको कारणले विश्वास बिस्तारै घरमा धेरै प्रार्थना गर्ने, अलिक पछाडि त त्यो बेलुकाको प्रार्थना पनि बिर्सिने, बिहान उठ्दाखेरि पनि प्रार्थना गर्नु बिर्सिने, बाइबल पढ्नु पनि बिर्सिने, बिस्तारैसँगले सुक्दै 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 गएको हो। त्यो सुकेको बिरुवा चाहिँ सर्दैन, जति नै रोप्दाखेरि पनि सर्दैन। त्यसकारण हामीलाई चाहिँ खोलाको किनारमा रोपेको रुख जस्तो हुन भनेर वचनमा लेखेको छ। यसकारणले हामी चाहिँ हाम्रो हरियोपन, हाम्रो विश्वासको हरियोपन चाहिँ कहिले पनि सुक्न दिनु हुँदैन। हामी जहाँ जान्छौँ त्यहीँ उम्रिन्छौँ। मेरो यो एउटा भन्ने डायलगै हो। हामी विश्वासीको जीवन हामी जहाँ जान्छौँ त्यहीँ उम्रिन्छौँ, हामी सुक्दैनौँ त्यहाँ। आमेन। मेरो पछि पछि भन्नुहोस्, म जहाँ गए पनि त्यहीँ उम्रिन्छु, म कहिले हार्दिनँ, म सधैँ जित्छु, किनभने मेरो साथमा येशू हुनुहुन्छ। म कहिले हारेको छैन। म मेरो दौडलाई अन्तसम्म स्थिर राख्नेछु। अनि पावलले जस्तै एक दिन म भन्नेछु, मैले मेरो दौड सिद्ध्याएको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। आमेन। बुझ्नुभयो? तपाईँ त्यो मुकुटको लागि हिँडिराख्नु भएको छ। एक दिन तपाईँको लागि चाहिँ उहाँले अलगै साँचेर राख्नु भएको छ माथि स्वर्गीयमा। तपाईँको नाम लेखिसकेको छ। एक एकजना भाइ बहिनीहरूको नाम चाहिँ लेखिसकेको छ, फेरि पनि त्यो नाम मेट्न नपरोस् भन्नुहुन्छ उहाँले, हो कि होइन? एक एकजनाको नाममा त्यो मुकुट बनिएको छ। तपाईँको नाम उहाँलाई थाहा छ, राखिराखेको छ, उहाँले अलरेडी बनाएर राख्नु भएको छ। त्यो मुकुट प्राप्त गर्नुको लागि तपाईँ र म हिँडिरहेको छौँ, विश्वासमा अगाडि बढिरहेको छौँ। यो त्यो दौड हो। प्रार्थना, वचन, सेवा, सङ्गति, प्रचार गर्नु जानु, तपाईँ दौडेको हो, तपाईँ अगाडि बढेको, तपाईँको दौड हो यही हो। तपाईँ रोडमा गएर कुद्नु भनेको होइन। तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँ प्रचार गर्नुहुन्छ, तपाईँ अरूलाई बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ, अरूको लागि प्रार्थना गरिदिनुहुन्छ, तपाईँ सङ्गतिमा जानुहुन्छ, आउनुहुन्छ, अरूलाई पनि डोर्याउनुहुन्छ। त्यो के हो? दौड हो।
त्यही हो दौड। त्यसरी दौडिबस्नुपर्छ हामी। यो दौडलाई बिचमा रोक्नु हुँदैन। अस्ति नै राम्रो थियो कि अहिले त म त हेर न, धेरैजना मैले त्यस्तो दाजुहरू भेटेँ क्या, धेरैजना म त्यस्तो दाजुहरू भेटाउँछु त म कतिवटा। भाइ म पहिला हिँडेको नि चर्च, पहिला हिँडेको, पहिला युथहरूमा गिटार बजाएको मैले, म त गिटार बजाउनु आउँछ हो, लिड पनि गरेको अरे, कोयरहरू लिड गरेको नि मैले छ हाम्रो भए त कोयर लिड गर्दै थिएछ कि, एउटा बहिनी देखेको रहेछ,